सङ्क्रमणकालीन न्याय सम्बन्धी कामहरू आयोगहरूले काम गर्छ, त्यससँग सम्बन्धित युद्धकालीन या जनयुद्धकालीन मुद्दा सँग साटफेर गरियो कि भन्ने कुराहरू एकदमै असान्दर्भिक हो, यो आरोप मात्रै हो। जहाँसम्म समिति गठन हो त्यो समिति सरकारले अविलम्ब गठन गर्नुपर्छ। रास्वपा लगायतका साथीहरूले पनि धैर्यता अपनाउनुपर्छ। सरकारले टिओआर स्पष्ट गरेर समिति बनायो भने हामी त्यसको लागि रास्वपाका साथीहरूलाई पनि माग नै त्यो छानबिन त हो, समिति हो, निश्चित समयमा हो, तपाईँहरूले उठाउनु भएको टिओआरहरू समेट्ने हो, त्यो कुरा समेट्ने प्रतिबद्धता जाहेर गरेको छ सरकारले।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामी राजनीतिक सङ्घीयतामा गयौँ, तर प्रशासनिक सङ्घीयताको मर्म अनुसार सङ्घीय निजामती ऐन बन्ने, त्यसपछि त्यसले प्रदेश निजामती सेवा र स्थानीय तहको सेवालाई सुचारू गर्नको लागि सहयोग गर्छ। त्यसैले यसमा सरकारको तर्फबाट फिर्ता गर्ने हल्ला सुनिन्छ या केही दफाहरूमा छेडखानी गर्ने सुन्नमा आएको छ, यसमा हाम्रो सहमति छैन। समितिमा पर्याप्त छलफल भएको छ, त्यस अगाडि उपसमितिमा सहमति सर्वसम्मत ढङ्गले आएको छ, समितिले पनि सर्वसम्मत ढङ्गले प्रतिवेदन तयार गरेको छ। त्यही कुराहरूलाई छिटोभन्दा छिटो पास गरेर अगाडि बढाउनु पर्छ भन्ने हाम्रो धारणा रहेको छ। र यसमा निजामती सेवामा सेवारत साथीहरूको पनि स्वार्थ रहेको, जसले दबाब दिएको भन्ने छ। यसमा दुईटा कुरा, निजामती सेवामा रहेकाहरूको कुलिङ पिरियड, सर्भिस छोडिसकेपछिको कुनै पनि संवैधानिक नियुक्तिमा जानको लागि या यस्तै नियुक्तिमा जानको लागि 2 वर्ष कुलिङ पिरियड राखिएको छ, त्यो राम्रो छ र यसलाई यस्तै रूपमै पास गरिनुपर्छ भन्ने हाम्रो धारणा हो एकातिर। अर्कोतिर सरकारको तर्फबाट यो सङ्घीयता, प्रशासनिक सङ्घीयता कार्यान्वयनमा तदारुकता देखिएन। यसमा सरकारले त्यो पास गरेर आफ्नो तदारुकता देखाउनुपर्छ, नत्र चाहिँ सङ्घीयताप्रति प्रतिबद्धता नदेखिएको प्रमाणित हुनेछ। म यही राख्न चाहन्छु। जहाँसम्म अहिले बजेटमाथि, विनियोजन बजेटमाथि छलफल चलिरहेको छ, यसमा मान्य सदस्यहरूले कसैले रोस्टममा गएर, कसैले आफ्नो ठाउँबाट आकस्मिक प्रश्न उठाएर पुस्तिका च्यात्ने काम भएको छ। त्यो राम्रो काम त होइन, यसलाई प्रोत्साहन पनि गरिनु हुँदैन। तर चाहिँ जसरी विनियोजन गरियो त्यो असाध्यै पक्षपातपूर्ण, अव्यवहारिक ढङ्गले प्रधानमन्त्री मन्त्रीकै क्षेत्रमा केन्द्रित गरेर या बिना तयारीका आयोजनाहरू जसरी विनियोजन भएको छ, रकम विनियोजन छ, त्यो बेठिक भएको छ एकातिर। अर्कोतिर 3 करोडसम्मका आयोजनाहरू मात्रै गर्ने, 3 करोडभन्दा मुनिका साना आयोजना नगर्ने भनेर सरकारको प्रतिबद्धता छ, अर्थमन्त्री बारम्बार बोलिराख्नु भएको छ। तर चाहिँ 1 करोडभन्दा मुनिका आयोजना मात्रै 4000 आयोजना देखिएका छन् प्रारम्भिक हेर्दा, राष्ट्रिय मिडियाहरूले पनि प्रसारण गरेको छ। यो कुरा बेठिक छ। सरकारले एउटा कुरा भन्छ, एउटा कार्यविधि बनाउँछ, अर्को गरिरहेछ। त्यसले स्वाभाविक रूपले माननीयज्यूहरूमा, आम जनतामा आक्रोश छ। सरकार आफ्नो वचन अनुसार काम गरेन, विधि अनुसार काम गरेन भन्नेमा यो आक्रोश स्वाभाविक छ, सम्बोधन हुनुपर्छ। तर फेरि बजेट पुष्टिकै च्यात्ने कुरा चाहिँ त्यति शोभनीय होइन। यसमा सत्ता लेनदेनको कुनै सन्दर्भै छैन, अरू कुनै सन्दर्भसँग साटफेर गरेको कुरा पनि त्यो सत्य होइन। सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता नागरिकको छानबिन आयोगले काम सुरु गरेको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी कामहरू आयोगहरूले काम गर्छ, त्यससँग सम्बन्धित युद्धकालीन या जनयुद्धकालीन मुद्दा सँग साटफेर गरियो कि भन्ने कुराहरू एकदमै असान्दर्भिक हो, यो आरोप मात्रै हो। जहाँसम्म समिति गठन हो त्यो समिति सरकारले अविलम्ब गठन गर्नुपर्छ। रास्वपा लगायतका साथीहरूले पनि धैर्यता अपनाउनुपर्छ। सरकारले टिओआर स्पष्ट गरेर समिति बनायो भने हामी त्यसको लागि रास्वपाका साथीहरूलाई पनि माग नै त्यो छानबिन त हो, समिति हो, निश्चित समयमा हो, तपाईँहरूले उठाउनु भएको टिओआरहरू समेट्ने हो, त्यो कुरा समेट्ने प्रतिबद्धता जाहेर गरेको छ सरकारले। त्यसो गर्दा रास्वपा लगायतका साथीहरूलाई पनि अब यही विषयमै आन्दोलन चलाइराख्न आवश्यक छैन। सरकारलाई पनि हामी यसलाई 1 महिना पर्खिने होइन, हप्ता दिनभित्र नै कमिटी गठन गरेर टिओआर स्पष्ट गरेर जाउँ। त्यसो गर्दा चाहिँ हामी सबै आफ्नो प्रतिबद्धतामा ठिक ठाउँमा हुन्छौँ, खरो उत्रिन्छौँ। मेरो अनुरोध छ सरकारसँग पनि।
जस्तो